हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा फेरि पनि बिहानै मैले भिडियोलाई सुरु गरेँ र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला। र जति पनि मलाई सब्सक्राइब गर्नुहुने सम्पूर्ण मित्रहरूले भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँको च्यानल छ भने पनि मलाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला, म पनि तपाईँहरूलाई सब्सक्राइब सहित कमेन्ट गर्नेछु है त। अनि अहिले चाहिँ म बिहान ड्युटी जान लागेको र यहाँ अहिले भर्खर रनिङदेखि आएर यो पसिना पनि चुहिरहेछ, पसिना आइरहेछ अनि ज्यान सबै पसिनाले भिजिरहेछ। अब म जान लागेको ड्युटीतिर। आजको भिडियो के कस्तो हुन्छ ड्युटीतिरको हेरौँ है त। अब भने म लागेको। केटाहरू कुदेको आम्मामा थोरै छैन हौ।
S army, British S army.
केटाहरू सबै फ्यालिन्छ, के गर्नु दुःख गरेर।
पास हुन्छ भन्नु न, कहाँ पास हुन्छ?
कहाँ पास हुन्छ सबै?
होइन नि, त्यो 2% त भइहाल्छ नि।
2% त हुन्छ।
ए म त हौ।
ल साथीहरू, टिप लाग्यो है। आज पनि खासै गतिलो हुनेवाला छैन।
पाँच
0 पोइन्ट कहाँनिर? धेरै स्पिड नहिँड्नु है। ल साथीहरू, बिहानै पोको बोक्नु पर्यो भारी, तर पनि ठिकै छ। 250को बोन्की भयो। के कस्तो हुन्छ आजको है त। हिजो पनि खासै कमाइ भएन साथीहरू, आज पनि त्यस्तै होला जस्तो छ। आज पनि छुट्टी हो, छुट्टीको बेला दायाँ बायाँ हेरेर हिँड्नु है, के के हुन्छ नि। माथि माथि पो जाँदैछ त हौ, निकै माथि हो क्या हो। दुई तिन किलोमिटर जति आइसक्यो। ए यहीँ रहेछ, यहीँनिर रहेछ, यही घर रहेछ।
भित्र चाहिँ जाँदैन ल।
हजुर, भित्र त नलैजाउँ होला होइन?
यतिसम्म मात्रै जान्छ गाडी।
ल ल यहाँसम्म। है। ओ सारुङ।
को नि हेर्नुपर्छ छ होला। ल साथीहरू, बोहनी 250 भयो है। 250मा यहाँ मैले चेन्ज गरेर 500को लिएको छु।
तपाईँको गएर कमाएको।
हेर्दै जाउँ, यहाँ भाइको सामान ल्याएको थिएँ। ल अब भने लाग्छु। ल साथीहरू, सामान झारेर फर्किँदैछु है त। खाना पाक्यो।
के मोबाइल थोत्रे मोबाइल त र।
अनि यस्तै छ त मेरो, नयाँ किनिदिनु हुन्न। यो भात दिँदा त यो फुकाइदेऊ न, यसलाई कस्तो अप्ठ्यारो हुन्छ, यसलाई खानु अप्ठ्यारो पापो हुन्छ त। सबै भुत्ला काट्दै साथीहरू कैँची लिएर यस्तो भएको छ। किर्नाहरू लाग्छ र यसको भुत्ला काट्दिएको, अनि घाउमा औषधि दलिदिएको छ अरे, त्यही भएर। हात धुनु, खुट्टा धुनु, के हो यो?
कहाँ पुग्यौ? कहाँ पुग्यौ?
ए बाहिर राख्नु, म हात धोएर आउँछु।
कहाँ के भन्ने ठाउँमा? के भन्ने ठाउँमा पुग्यौ? के भन्ने ठाउँमा पुग्यौ? केमा गयौ? अनि गाडीमा जाने भनेको होइन?
छोरो घुम्नु गएको अरे, हिँड्दै हिँड्दै गएछ। ल साथीहरू, अब ड्युटीदेखि खाना खानु आएको, अब खाना खाएर फेरि जाने। अघि नै हालिदिएको रहेछ त होइन। यो चाहिँ उसिनेको आँपको अचार बनाएको अरे, ट्राई गर्नु पर्यो कस्तो हुन्छ।
स्याउ आलु उसिना खानुपर्छ सुगोस् त्यो पाहाडदेखि झारेको।
कस्तो के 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 र के के खानु भन्छ, झन् सुगर छ।
अनि जति गर्दा पनि पो आलु त खानै पो भनेको छैन, यसो गरेर उसो गरेर पनि।
नखाऊ। कसले?
त्यहाँ हेर्छु नि सुगर रोगीले खानुहुन्छ कि हुँदैन भनेर, खा भन्ने नै छैन, आलु त खाँदै नखा मात्रै।
हुँदैन नि। कसले?
त्यहाँ डक्टरहरूले नि मिल्छ कि मिल्दैन भनेर सर्च गरेर हेर्छु नि त। थोरै
सुगरको सबैभन्दा दुश्मन भनेकै आलु हो।
सबभन्दा दुश्मन त अल्छी हो। के को तरकारी तरकारी के गरेर
यो चाहिँ साथीहरू पहाडको दाङफाङले चाहिँ हो है।
के हो दाङफाङले चाहिँ भनेको चाहिँ
दाङफाङले भनेको त्यो उसमा कटुसको बोटमा हुने।
त्यो राई भाषा बुझ्छ त? कटुसको च्याउ भन्नु के को दाङफाङले? तपाईँको भाषा अझै तपाईँ खानुभएको छैन?
उसिनेको पनि मिठै हुँदो रहेछ हौ आँपको अचार।
के मिठो त हुन्छ त्यो, नमिठोको लागि बनाएको, मिठोको लागि बनाएको। तल आँप त्यो गाडी निकाल्नेले उ गरेर उ गर्यो कि गरेन? दाङफाङले च्याउ अरे के अरे फेरि भन्नु त, दाङफाङले अरे।
दाङफाङले
उल्का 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 ठुलो पानी पऱ्यो भने उयो
हामी पहिला खुब खोज्नु जान्थ्यौँ हो।
दाङफुङले चाहिँ
दाङफाङले भन्थ्यो
त्यो भुइँमा असार साउनमा भुइँमा फल्छ नि फुपू च्याउ, बगाले
चाङ्रोमा।
भुइँ के हो त्यो?
च्याउ, एक्लै च्याउ ठुल्ठुलो हुन्छ नि, त्यो चाहिँ साह्रै मिठो लाग्थ्यो हौ। पोलेर पनि खान्थ्यौँ हामीले त्यो।
तोडेर तल लिम्बामा खाने।
हाम्रो आमा चाहिँ त्यो खुम्ले किरादेखि बन्छ भनेर घिनाएर खाँदैन थियो क्या। त्यो चाहिँ
खाने
हाम्रो आमा खाँदैन थियो,
हो त्यो।
खुम्ले किरादेखि बन्छ भन्थ्यो क्या। बगाले त झन् कम्ती धेरै हुँदैन थियो।
त्यो त्यति बिरामीहरू किन्दैन, यहाँ साह्रै कराउँछ त्यो दोकानमा। त्यो किनिरहेको तोडेर।
मैले बिरङगङ किबिरे यति
ल है।
ल साथीहरू, अब खाना खाएर अब फेरि ड्युटीतिर लागेको। अब आजको भिडियो लगभग लगभग अब यति यति नै हुनसक्छ, किनभने अघि भिडियोहरू थुप्रै मैले बनाउनु बिर्सिहालेँ, त्यही भएर आएर खाना खाएको ओरेको। अब फेरि खाना खाएर जाँदै गरेको भिडियोहरू समेटेर ल्याउने छु। र आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट मार्फत सल्लाह सुझाव दिनुहोला भन्दै आजको लागि अता केले टोको फेरि टोक्ने खुट्टामा यहाँ तल भन्दै आजको भिडियो यति यति नै। अर्को भिडियोमा फेरि भेटौँला। हस् त, बाई बाई।